Welcome to my mini vlog. सबैलाई गुड मर्निङ अनि नमस्ते।
अस्ति बेलुका मैले चाहिँ किटको कराई किनेर लिएर आएको थिएँ। मलाई त लाग्थ्यो कि सुरुमै पकाएर खान मिल्छ, तर यसबाट यति धेरै फोहोर निक्लिने, फोहोर निक्लिने छोडेपछि मात्र युज गर्न मिल्दो रहेछ। बिचरा मलाई के थाहा, तपाईँहरू मान्नुहोस् कि नमान्नुहोस् तर वास्तविकता यही हो। यो बोतल आएदेखि मैले पानी चाहिँ एकदमै बढी खान थालेकी छु। मलाई चाहिँ सानैदेखि यस्तो खालको बोतलमा पानी खान एकदमै धेरै मन पर्थ्यो। त्यति बेला त हाम्रो पालामा त्यति धेरै पनि पाइँदैन थियो। अनि हामी पेप्सीको बोतलमा काँटीलाई दुलो पारेर त्यहीँदेखि पानी खाने गर्थ्यौँ। अझै हामी सानो सानो हुँदाको कहानी अहिले गरौँ भने त अहिलेका केटाकेटीलाई त कहानी नै गरे जत्तिकै कतै सुने जत्तिकै लाग्छ होला। अझै सब्जी बनाउनको लागि न्युट्रेला निचार्दै थिएँ, त्यस पछाडि न्युट्रेलालाई मैले भुटेँ। अब मलाई फेरि केही नहालिकन फ्राई गरेको मात्र मनपर्छ। म अरू सब्जी त खासै त्यसरी भात बाहेक खाँदिनँ, तर म न्युट्रेला फ्राई गरेको दिन चाहिँ मलाई एक्स्ट्रा भातदेखि बाहेक पनि सब्जी खान मन लाग्छ, किनभने मलाई असाध्यै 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 धेरै न्युट्रेलाको सब्जी मनपर्छ। अनि मैले सबै खानासाना पकाइसकेपछि चाहिँ मस्त लाएर बसेर चाहिँ गमका गम गमका गम न्युट्रेलासँग सब्जी खाएँ, ए भात खाएँ। र यो भोइस ओभर गर्दाखेरि कति कुरा मिस्टेक भइरहेको हुन्छ भने नि। खानासाना खाइसकेपछि फेरि एउटा मेरो सानो काम थियो। यो मेरो हातमा कार्पेट देखिरहनु भएको थियो नि, अस्ति भुइँमा लगाउँदाखेरि उब्रेको कार्पेट। अब मेरो दानवरूपी बुद्धिमा अलिकति दिमाग छँदैछ। यो ग्यास राख्ने ठाउँ चाहिँ कस्तो नराम्रो देखिरहेको थियो क्या, अस्तिदेखि मैले विचार गर्दै थिएँ। अनि विचार गर्दै थिएँ, गर्दा गर्दै मेरो विचार अलिकति फेरि धेरै बढिहाल्यो। जङ्गी चाहिँ चलो भने मैले के के गर्छु भनेर मैले आफै ताल पाउँदिनँ क्या फेरि। तर यति चाहिँ लेखेर दिन्छु कि स्मृतिले खर्च हुने काम चाहिँ गर्दिनँ। कुनै सामान उब्रेको छ अनि त्यो कहाँ के कसरी किन कताबाट भन्ने कुरो मात्र हो क्या मैले ह्यान्डल गर्ने चाहिँ। स्टुडेन्ट चाहिँ म एजुकेसनको भए पनि म म्यानेजमेन्टको स्टुडेन्ट भन्दा अलिकति तगडो छु। मैले यो कुन गीतमा नाचेँ होला तपाईँहरू कमेन्ट गर्न सक्नुहुन्छ।
ल thank you for watching and video के कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला। Bye bye.